पानी परेर नि, दसैँमा पानी परेको थियो नि त, अनि सबै लडायो, तर पनि कस्तो मजाले फुलेको छ। अनि यता चाहिँ तिन पानी बनाउँदै हुनुहुन्छ हाम्रो आमाले। कस्तो राम्रो देखेको सबै। हामी चाहिँ रेडी भइसक्यौँ। यहाँ आउन। रेडी भएर बसिरहेको छौँ, तर हाम्रो साथीहरू आएकै छैन। त्यही भएर कस्तो फिल हुँदैछ दिपिका?
फर्स्ट टाइम हो, राम्रै छ। अब गएर गएर गर्ने, त्यसपछि थाहा हुन्छ।
हामी चाहिँ फाइनली जाँदैछौँ। यता हुनुहुन्छ हाम्रो अध्यक्षज्यू। अनि यता हामी चाहिँ बोरिङ भइरहेको छौँ साथीहरू, के गर्नु, बस्नै परेछ।
प्रोग्राम गयो, तेलले नै निन्द्रा लाग्दैछ, भोक पनि लाग्दैछ।
अहिलेको भिड चाहिँ देख्न सक्नुहुन्छ, अघि चाहिँ गएको थिइनँ, अहिले चाहिँ पुरा फर्केको अहिले चाहिँ। हेलो एभ्रिवान, सेवा एन्ड नमस्ते सबैजनालाई। Welcome छ तपाईँहरूलाई फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। अनि आज चाहिँ म आफ्टर लङ टाइम पछि भिडियो बनाउँदैछु। मैले यसरी साउनदेखि बनाएकै थिइनँ क्या, मैले चाहिँ ओभरै अल्छी लाग्यो। भिडियो बनाउनु पनि जोस जागर चाहिन्छ नि त। अनि मलाई चाहिँ एकदमै एनर्जी लो भएर यत्तिकै बसिरहेको थिएँ। अनि आज चाहिँ 2-3 महिनापछि बनाउँदैछु भिडियो। अनि आज कार्तिकको 3 गते हो, त्यही भएर चाहिँ अब तिहार पनि लागिसक्यो नि त। अनि तिहारको भिडियो चाहिँ बनाउनु भनेर सोचिराखेको छु। मैले चाहिँ भिडियो स्टार्ट गरिसकेँ। अनि आज चाहिँ म घर लिप्नु लागेको छु। घर लिप्छु, के के गर्छु। आज चाहिँ नाच्नु पनि बोलाउनु भएको छ पर 2 नम्बरदेखि। अनि हामी कति बेला जान्छौँ, के के गर्छौँ, म तपाईँहरूलाई देखाउने छु। अनि मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। मैले यो म यसरी भिडियो बनाउँछु भनेर एक दुईवटा, धेरै त बनाएको छुइनँ मैले, एक दुईवटा बनाउँछु नि त। अनि त्यो पनि मैले पब्लिक गरेको छुइनँ क्या। पब्लिक मतलब मेरो आफ्नै क्लोज साथीहरूलाई मात्रै थाहा छ नि त, म यसरी भिडियो अलिअलि बनाउँछु भनेर। अनि योपालि चाहिँ मैले के सोचिरहेको छु भने, फेसबुकमा मैले सेयर गरेँ भने सबैजनाले देख्नुहुन्छ नि त। अनि योपालि चाहिँ मैले त्यो फेसबुकतिर सेयर गर्नु भनेर सोचिराखेको छु। खै के हुन्छ हेरौँ क्या। मैले यसरी भिडियो बनाउँछु भनेर मैले सोचेकै थिइनँ होइन, जस्ट ट्राई गर्दैछु। मलाई पनि खासै आउँदैन भिडियो बनाउनु चाहिँ, तर ट्राई हो, जस्ट मेमोरीको लागि पछि हेर्नु मिल्छ नि त। यो बेला यस्तो पनि गरेको थियौँ है, यस्तो यस्तो भनेर पछि हेर्नुलाई। साथीहरू, मैले चाहिँ रातो माटो लिइसकेँ। यहाँ यस्तो मैले बनाउँदैछु। अनि यहाँ चाहिँ गोबर। रेडी भइसक्यो। यसरी गरेपछि यसले चाहिँ अब लिप्नुपर्ने हुन्छ। अहिले चाहिँ पुरै घामै निस्किसकेको छ। 8:30 हुनु, ए, 8 बजिसक्यो। अनि म चाहिँ यता ताल्नु ल्याएको छु, सबै भट्केर कि यो दसैँदेखि लिपेकै छैन नि त, अनि त्यही भएर आज मात्रै लिप्दैछु। सबै भट्केको ठाउँमा यसले ताल्नु भनेर मैले चाहिँ लिएर आएको छु। अनि के हुन्छ हेर्दै गर्नुहोस्। यो चाहिँ हिजो मैले बनाएको थिएँ नि त, अनि उब्रेको रहेछ। म चाहिँ यति खाजा खान्छु, त्यसपछि घर लिप्नु पर्ने हुन्छ। आजको मौसम चाहिँ यस्तो खराब छ र छ्या, कस्तो घिनलाग्दो देखिएको। अनि यो फुलहरू कि सयपत्री फुलहरू कस्तो मजाले फुलेको। यो सयपत्रीहरू देखेपछि चाहिँ हल्का तिहारको भाइब आउँछ कि, कस्तो राम्रो फुलेको। यो त छोडे हो कि, यहाँ यति फुलेको छ, माथि माथि पनि छ कति धेरै। योपालि हामीले रोपेको छौँ, त्यो पनि देखाउँछु ल तपाईँहरूलाई। यो बेलौती चाहिँ झरेको रहेछ कि, कस्तो गुलियो हुन्छ भने। त्यहाँ तल फुलेको छ। अनि यतापट्टि पनि पुरै छ कि। मेन भनेको यहाँ माथि छ, त्यो तपाईँहरूलाई देखाउँछु ल। चाहिँ हाम्रो मेन फुलहरू कस्तो राम्रो कलर के, रेड कलर र येल्लो कलरको कस्तो राम्रो राम्रो। यहाँ माथि यो चाहिँ कस्तो मजाले फुलेको क्या, ठ्याक्कै पुगेछ, म त पुग्दैन होला भन्ने सोचिरहेको थिएँ। अनि यता पनि छ, अनि यहाँ पनि छ, कस्तो मजाको फुलेको। यो पानी परेर नि, दसैँमा पानी परेको थियो नि त, अनि सबै लडायो, तर पनि कस्तो मजाले फुलेको छ। यहाँभित्र पनि, यहाँ भित्रभित्र झन् कस्तो राम्रो फुलेको छ क्या, कस्तो राम्रो फुलेको क्या। Wow, so nice. अनि म चाहिँ यता छु ल साथीहरू।
अब रातो लाउनु बाँकी नै छ मेरो चाहिँ। यता उता डुल्दैछु, घुम्दैछु। मलाई सबैभन्दा अल्छी लाग्ने भनेको त्यही रातो लाउने हो कि घर लिप्दाखेरि चाहिँ लास्टै झ्याउ लाग्छ मलाई। फुलै फुलको बगान। अनि यता चाहिँ तिन पानी बनाउँदै हुनुहुन्छ हाम्रो आमाले। अझै भएकै रहेनछ, एक पानी पनि भएको छैन कि क्या। रक्सी चाहिँ यति झरेछ, यो पनि फुटेको रहेछ नि हाम्रो। मैले चाहिँ सबै घर पनि लिपिसकेँ, सबै कामहरू सकेँ। अब चाहिँ खाना बनाउनु पर्नेछ। अनि खाना बनाउने, खाने, नुहाउने, अनि कति बेला रेडी हुने थाहा छैन। अनि रेडी हुने भन्दा पनि सबै हामी नाच्ने मान्छे चाहिँ अहिले एक्टिभ छैनौँ, सबै भद्रागोल भइरहेको छ कि। कुनै डान्सरहरू चाहिँ उता धनकुटा छिन्ताङतिर हिँडिरहेका छन्। अब त्यो उनीहरू कति बेला आउँछन्, अनि कुनै यता कता कता सबैजना खै कता कता के आफ्नो आफ्नो कामले गर्दाखेरि फेरि। अनि अब कति बेला सबैजना भेला हुने, अनि प्र्याक्टिस गीतहरू सबै भद्रागोल भइरहेको छन्। कति बेला प्र्याक्टिस गर्ने अनि कति बेला के गर्ने। म चाहिँ अहिले भिडियो बनाउनु भ्याउँदिनँ, अब एकैचोटि अहिले भरे बनाउँछु होला कि जस्तो लागिरहेछ, हेरौँ, let's see. अनि अहिलेले चाहिँ यति नै, किप वाचिङ, हेर्दै गर्नुहोस्। साथीहरू, म चाहिँ अहिले जाँदैछु। अघि भनेको थिएँ नि मैले सबै कामहरू सकेर एकचोटि भेट्छु भनेर। अनि मेरो कामहरू पनि सकेँ। अनि अहिले चाहिँ 3:30 हुनु लागिसक्यो। हामी चाहिँ भेला भएर प्र्याक्टिस गर्नु भनेको कि मेरो साथीहरू आइसक्यो भन्दैछन्। अनि र म पनि जाँदैछु। अनि मेरो हालत चाहिँ यस्तै छ है, म चाहिँ पुरै रेडी भएको छुइनँ। यो चोली अनि यति मात्रै लगाएको, अब बाँकी नै छ लाउनु पर्ने। यो चाहिँ गुन्यु लाउनु आउँदैन नि त यसरी। यो के अरे, यो पेटीकोट, ए पेटीकोट, पटुकी, ए के भन्छ यसलाई, यो मात्रै लाएर जाँदैछु। अनि लुङ्गी चाहिँ, गुन्यु चाहिँ मेरो यहाँ झोलामा छ। अनि यस्तो छ, कस्तो घाम लाग्दैछ क्या अहिलेसम्म। अब आजको भिडियो के कस्तो हुन्छ। अब गाइस हेर्नु न कस्तो राम्रो के यो फुल, फुल होइन कि यो चाहिँ फलको फुल हो। अनि मैले पोहोर पनि यस्तैमा भिडियो बनाएको थिएँ तिहारमा कि फुल लाएर, कस्तो राम्रो कि। यता पुरै छ, यता पनि छ, यता पुरै कस्तो राम्रो देखेको, यता सबै छ पनि कस्तो राम्रो देखेको सबै। अहिलेको नजारा चाहिँ यस्तो छ है। यो चाहिँ हाम्रो रोड, अनि मेरो घर चाहिँ वा माथि त्यहाँ देखिँदैछ नि माथिको। अनि यता पनि छ हौ, सबैतिर हेर्नु न कस्तो फुलेको, राम्रो देखिरहेछ। आया, यहाँसम्म आउँदा त सबै झरै झर भएछ यहाँ बिचोक। हामी चाहिँ रेडी हुँदैछौँ गाइस। हाम्रो सामानहरू यस्तो छ हालत। हाम्रो डान्सरहरू चाहिँ यता छन् सबैजना। रिया आऊ। ए के अरे हो, यता रेडी हुँदैछन्। हामी चाहिँ हतारमा छौँ। हाम्रो सामानहरू यस्तो छ। हामी चाहिँ रेडी भइसक्यौँ। यहाँ आऊ न, अरू थाहा न भिडेर। हामी चाहिँ रेडी भएर बसिरहेको छौँ, तर हाम्रो साथीहरू आएकै छैनन्, त्यही भएर हाम्रो बेहाल भइरहेको छ साथीहरू। क्युटी पाई यस्तो छ, जबरजस्तीको क्युटी। दिरङ्गा उठौँ। मेरो हामी चाहिँ अब डान्स गर्नु लागेको छौँ है साथीहरू।
ए फोटो नमागी।
गाइस देख्न सक्नुहुन्छ यहाँ चाहिँ जबरजस्ती भइरहेको छ। के भयो? च्याप्प गर्नु
अलिक डर।
यस्तै हुन्छ क्या। अब चाहिँ हामी लागेको। अनि यहाँनिर यस्तो रिस उठाइरहेछ कि हाम्रो यहाँ नाच्ने मान्छेहरूले, तर बाटो पो देखिनँ एकछिन ल। हेलो, हामी चाहिँ अब हिँडेको
अनि म खाँदा
मियास।
दिपुस अनि कुती ऊ चाहिँ नाच्दैन आज। अनि हामी यसरी यता छौँ। आऊ आऊ श्रेया, जस्तो भए पनि बनाउनु पर्ने हुन्छ। दिमाग खराब भइरहेको छ आज। हामी चाहिँ चल्दिएको ल साथीहरू। तिमी यता आऊ न अलिक। दिपु हो, दिपु न्यू डान्सर हाम्रो योपालिको कस्तो देखिरहेछ थाहा छैन। कस्तो फिल हुँदैछ दिपिका? फर्स्ट
फर्स्ट टाइम हो, राम्रै छ। अब गएर गएर गर्ने, त्यसपछि थाहा हुन्छ कस्तो हुन्छ भनेर फेरि।
आज ढिलो भइसक्यो, हामी 6 बजे बोलाएको थियो, यही 7 बजिसक्यो।
7 बजीसक्यो होला अब त।
7 बज्नु लाग्यो। अनि यता सबैजना, तर केही देखिँदैन यार। यता छ मेरो बेबी डल चाहिँ, यसलाई चाहिँ क्या दामी क्या चिल पारेर हिँड्नु पायो। हामी चाहिँ यहाँ कराउँदा कराउँदा रिसाउँदा रिसाउँदा दिमाग।
नाच्न आउनु पऱ्यो नि त, चिल पाराउन है आउँदैन डान्सको।
आउँछ कि आउनु त, तर योपालि चाहिँ ऊ नाचेन। अनि हामी चाहिँ यहाँ कोही आउँदैन, कोही के भन्छ, अनि दिमाग खराब।
फेरि यो जुत्ता बाँड्नु कि दिदी के?
दिदी न बहिनी अब जानै पर्यो। अब यो खानु लाग्यो हामीले चाहिँ।
मेरो भुँडी पोल्दैछ।
हामी त्यस्तो चटपटे।
पिरो पऱ्यो।
मिठो पनि छ।
यता छ नि, यता हेर न पिङ्क।
मेरो क्यामेरा।
हिरोइनीहरू यता दुईजना तिनजना। यता। हेलो सुमिना, वाट्सअप? ओइ ओइ हुन्छ न पाउनु।
बनिनु छ खाना नि, चारजना ठोमिकिनु नि।
यिनीहरू चाहिँ हाम्रो हिरोहरू है, डान्सरहरू। अनि यता छन् बलान्से रे, बलान्से रे। हजुर। खाँचो होला नि। ठुङ्ने क्या फेरि। कति राम्रो। फेरि यता फाल्दैछ सानो बच्चाहरू। यसो नखाएको?
यस्तो चाहिँ मलाई कति खाएको छु।
भोक लागेको छैन? यो त 10 रुपियाँको हो कि यहाँभित्र चाहिँ 5 रुपियाँ पनि हुनसक्छ नि त, त्यही भएर किनेको। 10 रुपियाँ पनि छैन। बिजोग रमाइलो। हामी चाहिँ फाइनली जाँदैछौँ। यता हुनुहुन्छ हाम्रो अध्यक्षज्यू, अनि यता छु। ओइ भन्नुहुन्छ न, एकदमै लजवती केटो।
होइन, एउटा म जति म मसिनो साथी नावाली म या कानाम नावाली।
हामी चाहिँ फाइनली पुग्नु पुग्नु लाग्यौँ, पुगिसक्यौँ भन्दा नि हुन्छ। अनि अहिले चाहिँ सबैजना एकै ठाउँ भएर हामी जाँदैछौँ। हाम्रो स्टेज आज नाच्नुपर्ने चाहिँ यहाँ तल हो, तर कोही पनि आएको रहेनछ। हामी चाहिँ ढिलो भइसक्यो भनेर सोचिरहेको थियौँ कि, तर होइन रहेछ। भर्खर स्टार्ट हुँदै रहेछ। यहाँ यस्तो छ है। ए, कोही पनि आएको रहेनछ। यहाँनिर छ है हाम्रो स्टेज। यहाँ हामी भर्खर आएको छौँ।
ताली बजाइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
के गरेको हुलिया? के गरेकी हुलिया?
सानले भन्नु पनि त्यही भएर।
अहिले चाहिँ हामी जाँदैछौँ प्र्याक्टिस गर्नु।
सो साथीहरू, हामी चाहिँ टक्क लगाएर नाच्ने ठाउँमा पुगिसकेर पनि प्र्याक्टिस गर्नको लागि गएको छौँ यतिखेर चाहिँ होइन, टक्क लगाएर। ए, अहिले चाहिँ हामी त्यो अलिकति बलिरहेको के भन्छ, बत्ती बलिरहेको त्यही जाँदैछौँ प्र्याक्टिस गर्नको लागि चाहिँ टक्क लगाएर होइन। यस्तै हो, यस्तै हो त के हो, जाडो हुन्छ भनेर यस्तो लगाएको, गर्मी छ यतिखेर। What is this? Hey!
हामी चाहिँ जहिले यहीँनिर प्र्याक्टिस गर्छौँ अरू बेला पनि, अनि आज पनि आएको छौँ यहाँ अर्काको घरमा। अनि यता छन् है हिरोहरू, हाम्रो आजको हिरो हिरो हिरोइनीहरू यता यता क्या सबैजना डान्सरहरू। हाई। यहाँ चाहिँ एकजना चाहिँ के चोर जस्तो अनुहार सबै लाएर। अनि अब हामी चाहिँ यहाँनिर नाच्छौँ। ल हामी चाहिँ बोरिङ भइरहेको छौँ साथीहरू, के गर्नु, बस्नै परेछ।
प्रोग्राम गयो तेल लिने, निन्द्रा लाग्दैछ, भोक पनि लाग्दैछ।
तेल लिने नि। मान्छेहरू आउनुभएकै छैन र यहाँ यति मात्र हुनुहुन्छ। अब दुई टिम आउनु बाँकी नै छ। हामी मात्र आइपुगेको छौँ।
अब थोरै अतिथि केही क्रममा जोड्न चाहे। हाम्रो आदरणीय दाइ विजय र
हाम्रो चाहिँ चियाको व्यवस्था भइसकेको छ, तर प्रोग्राम चाहिँ सुरु भएको छैन अहिलेसम्म।
र अर्को हाम्रो बुवा हुनुहुन्छ धनबहादुर राई, यस स्टेजमा आएर आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक
हाम्रो पालो आइसकेको छ अनि मान्छेहरू पनि सबैजना आइसक्नु भएको छ।
हाम्रो दिदीलाई चाहिँ अलिक भिडियो बनाउन लाज लाग्यो, त्यही भएर म क्यामेरा चाहिँ मैले बोकिरहेको छु खडाएको। अहिले चाहिँ हाम्रो कति हो त कम्ती? पाँचवटा, छवटा, पुरै पाँच, एक, छ, छवटा नाचिसकेर अब हामी चाहिँ जानुपर्ने, निस्किनु पर्ने हुन्छ। अब अरू अरूको पालो भन्दा पनि कसको पालो थाहा छैन। म त जानु पर्यो होला।
अग्रज दाईलाई यो माइक्रोफोन।
मान्छेहरू पुरै आउनुभएको छ। सो गाइस, हाम्रो पालो चाहिँ सकेर हामी चाहिँ यता बसिरहेको छौँ।
कमसेकम नबनाउनु न हौ।
घर जानुपर्ने रहेछ। के भन्छ?
Hello guys, welcome to my channel, Pins channel to me sucker पाइ।
म पनि खाने हो एउटा। साथीहरू, हामी चाहिँ फर्केको। अहिले चाहिँ हाम्रो बाटो यस्तो छ, यस्तो हुन्छ, अँध्यारो न अँध्यारो। बाटो नि देखेको छुइनँ मैले चाहिँ। आया, कता हो बाटो? लु, म त नसक्ने रहेछ। अनि आधी चाहिँ सबै अघि गइसक्यो, हामी चाहिँ पछाडि आउँदैछौँ। कुनै उतै छ, सकेको छैन। अहिले चाहिँ 11 बजिसक्यो अनि हामी चाहिँ फर्किँदैछौँ गाइस। अहिले चाहिँ हामी पसलमा आएर बसिरहेको छौँ। अब घर पुग्नु लाग्छौँ हामी चाहिँ। यता छन् सबैजना। अब एकछिनमा चाहिँ घर जानुपर्ने हुन्छ। साथीहरू, हेर्दै गर्नु होला। साथीहरू, म चाहिँ घर आइपुगेँ अनि मलाई चाहिँ बडो डर लाग्छ नि त। अनि यहाँ परसम्म पुऱ्यायो भाइहरूले। भोलिको भिडियो र आजको एकैचोटि लगाऊँ कि भन्ने सोचिरहेको छु, फेरि लामो हुन्छ। अब भोलि चाहिँ म अर्कै भिडियो बनाउने छु। आजलाई चाहिँ यति नै। Thank you for watching, bye bye and happy Tihar सबैजनालाई।